विषयमा उपदेश बताउनुभयो। यही तन कर फल विषय न भाइ, स्वर्गहु स्वल्प अन्त सुखदाई। पर नरतनु पाई विषय मन देही, पलटी सुधा ते सठ विषलेही। अति पावन। हेर्नुहोस्, यहाँ भनिएको छ यो पाइएको मानव शरीर विषय भोगको लागि होइन। हाम्रो यो चोला, यो शरीर पाएका छौँ, यो शरीर विषय भोगको लागि हामीले पाएको होइन। विषय सुख केही समयका लागि स्वर्ग जस्तो सुखद लागे पनि अन्तत दुःख र दुःखै मात्र छ। परमात्मा चिन्तन, भगवानको कथा, भगवानको कीर्तनदेखि बाहेक अरू सबै सुख भनेको अन्ततः पछि गएर बडा दुःख हुन्छ, बडा कष्टदायी हुन्छ। सुरुमा सुख जस्तो देखिए पनि पछि गएर बडा कष्ट हुन्छ विषयबाट आएको सुख। मानव शरीर पाएर जो मानिस विषयका पछि मात्रै लाग्छ, यो तन पाएर विषयको पछि मात्रै लाग्छ, त्यसले अमृतको सट्टा विष नै ग्रहण गरिरहेको छ। भागवत रहस्यले प्रष्ट भनेको छ, त्यसले अमृतको सट्टा के गर्यो त? विष ग्रहण गर्यो। त्यसकारण यस्तो कहिल्यै नगर, विषयको पछि नलाग। तमे भावे भजिलो भगवान जीवन थोडु रहसु। अर्थात् भगवानलाई भावले भजन गर। भगवानलाई के गर त? भावले भजन गर भनेको छ। भगवानलाई भाव चाहिन्छ। हेर्नुहोस्, सामग्री आवश्यक होइन। हाम्रो भाव कस्तो छ, हाम्रो हृदय कस्तो छ, हाम्रो मनोवृत्ति कस्तो छ, भगवानले त्यो हेर्नुहुन्छ। किनभने जीव अब बहुत कम मात्रै बाँकी रहेको छ। भोग उपभोगबाट कहिले शान्ति पाइने छैन। याद गर्नुभएको छ, हामीले भोग उपभोगबाट कहिले शान्ति प्राप्त गरेका छैनौँ, दुःखै हो। राजा ययातिको प्रसङ्गलाई हेरौँ। नवम स्कन्धमा उनको विवाह शुक्राचार्यकी छोरी देवयानीसँग भएको थियो। शुक्राचार्यकी छोरी देवयानीसँग भएको थियो। एकपटक देवयानीसँग राजा वृषपर्वाकी छोरी शर्मिष्ठा तथा अन्य कैयौँ सखीहरू स्नान गर्न गएका थिए। अब कथा आयो। स्नानादिबाट निवृत्त भएर पछि जब उनीहरू लुगा फेर्न थाले, शर्मिष्ठाले झुक्किएर देवयानीको लुगा लगाइछन्। देवयानीले क्रोधमा धेरै नै कटु वचन सुनाइन्। धेरै नै देवयानीले शर्मिष्ठालाई कटु वचन सुनाइन् क्रोधवश। शर्मिष्ठाले क्रोधवश देवयानीको वस्त्र खोसेर उनलाई इनारमा खसालिदिइन्। शर्मिष्ठाले पनि उनको क्रोधवशले उनको देवयानीको वस्त्र खोसेर इनारमा खसालिदिइन् देवयानीलाई। र सबैजना त्यहाँबाट अगाडि हिँडे। शिकारका लागि निस्केका राजा ययाति त्यहाँ पुगे। ययातिले देखे, उनले इनारभित्र मानिस रोएको आवाज सुने ययाति राजाले, अनि देवयानीलाई बाहिर निकाले। देवयानीले राजासँग विवाह गर्ने इच्छा प्रकट गरिन्। हेर्नुहोस्, यो प्रसङ्ग छ नवम स्कन्धमा। यता शुक्राचार्य आफ्नी छोरीका विषयमा समाचार सुनेपछि वृषपर्वाका नगरतर्फ हिँडे। शुक्राचार्य छोरीको विषयमा सुनेपछि उताबाट वृषपर्वा पनि गुरुसँग क्षमा माग्न आइपुगे। त वृषपर्वा पनि शुक्राचार्य गुरु थिए, गुरुसँग क्षमा माग्न आइपुगे। गुरुले आफ्नी छोरीलाई प्रसन्न गराऊ भन्ने प्रस्ताव राखे। आफ्नी छोरीलाई प्रसन्न गराऊ भन्ने प्रस्ताव राखे। देवयानीले भनिन्, म विवाह गरेर जहाँ गए पनि तपाईँकी छोरी शर्मिष्ठालाई मेरी दासीको रूपमा आउनुपर्नेछ। यही भन्नुभयो शुक्राचार्यले, मेरी छोरीलाई विवाह गरेर जहाँ दिए पनि तपाईँकी छोरी चाहिँ मेरी छोरीको दासीको रूपमा जहाँ भए पनि पठाउनुपर्छ। शर्मिष्ठा दासी बनेर ययातिको आवासमा गइन्, दासी बनेर गइन् देवयानीको। शुक्राचार्यले राजा ययातिलाई शर्मिष्ठासँग विषय भोग नगर्न भनेका थिए, विषय भोग नगर्नु भनेका थिए। राजाले शुक्राचार्यको आज्ञा उल्लङ्घन गरेका कारण गुरुले उनलाई वृद्धत्व दिए, वृद्ध हुने दिए। शुक्राचार्यले के गर्दै? वृद्ध हुने दिए। ययातिले प्रार्थना गर्दै गुरुसँग सोधे, मेरो वृद्धत्व कसरी हट्ला त? अब म यो बुढ्यौलीबाट कसरी छुटुला त? सोधे। शुक्राचार्यले भने, यदि तिम्रो वृद्ध अवस्थालाई कसैले स्वीकार गर्छ भने र तिमीलाई आफ्नो युवा अवस्था कसैले दिन्छ भने अनि कुरा मिल्न जाला। आफ्नो वृद्ध अवस्था कसैले लिन्छ र जवानी अवस्था कसैले दिन्छ भने त्यसमा कुरा मिल्नेछ।
भन्नुभयो। राजा ययातिले आफ्नै पुत्र पुरुको युवावस्था लिए र हजारौं वर्षसम्म विषय सुखको उपभोग गरे। ययातिले हजारौं वर्षसम्म विषय सुखको उपभोग गरे, तापनि उनलाई तृप्ति भएन। ययातिलाई तृप्ति भएन। उनको मनमा वैराग्य आयो। उनले जगतलाई उपदेश दिए। ययाति राजाले, हेर्नुहोस् अति पावन प्रसङ्ग। न जातु काम कामान मुपभोगेन साम्यति हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। जो भागवतको श्लोक। विषयहरूको उपभोग गर्नाले काम वासना कहिले पनि तृप्त हुँदैन। विषयहरूको उपभोग गर्नाले काम वासना कहिले तृप्ति पनि हुँदैन र शान्ति पनि हुँदैन। अग्निलाई घिउको आहुतिले झन दन्काए जस्तै, हेर्नुहोस् है, अग्निलाई घिउको आहुति जति दियो झन बढी दन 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 दन्किन्छ अग्नि। वासना पनि प्रतिक्षण उग्र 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 हुँदै जान्छ। हेर्नुहोस्, वासना भनेको यस्तो हो, भोग उपभोगद्वारा वासना अधिकाधिक बढ्दै जान्छ। भोगको उपभोगद्वारा वासना झन धेरै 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 बढ्दै जान्छ। मनुष्यको शरीर त वृद्ध हुन्छ, तर वासना तृष्णा कहिले वृद्ध हुँदैन। हेर्नुहोस्, जिरियतो या जिरियत भनेको छ। हेर्नुहोस् त, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ यो गार्गी चौलागाईलाई, यो युट्युबलाई सब्सक्राइब गर्दै गर्दै जानुहोला। यो दिव्य कथा हजुरहरूले सधैँ सुन्न पाउनुहुनेछ। भर्तृहरिले भन्नुभएको छ, भोगको होइन हाम्रो नै उपभोगको हुन्छ, तृष्णाको होइन हामी नै जीर्ण हुँदै जान्छौँ। भोगा न भुक्ता वयमेव भुक्ता, तृष्णा न जीर्णा वयमेव जीर्णः। भगवान शङ्कराचार्य भर्तृहरिले भन्नुभयो, गीताको भाष्य हो भागवत। हेर्नुहोस् है, भागवत के रहेछ? गीताको भाष्य। यो बुझ्नु पर्यो। गीताका सिद्धान्तहरूको दृष्टान्त हामीलाई भागवतले दिन्छ। गीताका सिद्धान्तहरूको दृष्टान्त हाम्रो भागवतले दिन्छ। काम महासनो महापापमा अग्नि जस्तो भोगबाट कहिले तृप्त नहुने महापापी र वैरी हो। काम शत्रु हो पनि राजा ययातिको जस्तो कति मानिस त्यसभित्र नै बनाउने कोसिसमा हुन्छन् र अन्त्यमा दुःखी नै हुन्छन्। हेर्नुहोस्, काम भनेको पाप हो, महापाप हो। काम र क्रोधलाई कहिल्यै मित्र नबनाउनु। दुईटा कुरा, कामनालाई र क्रोधलाई, यी दुईटालाई कहिले पनि मित्र नबनाउनु हामीले। तिनीहरू हाम्रा के हुन् त? बैरी हुन्। ती दुईटै के हुन्? बैरी हुन्। उनसँग बैरीको जस्तो व्यवहार गर। त्यो कामसँग के गर? बैरीको जस्तो व्यवहार गर भनिएको छ। गीतामा भनिएको छ, नमे भक्तः प्रणश्यति, नमे भक्त प्रणश्यति। गीताजीमा धेरै महत्त्वपूर्ण श्लोकहरू छन्। भक्त प्रहलाद, अम्बरीश आदिका कैयौँ उदाहरण दिइएको छ। हेर्नुहोस् त, राजन रन्तिदेवको चरित्र पनि अद्भुत छ यो नवम स्कन्धमा। उनले जे जति पाउँथे उनी अरूलाई नै दिन्थे। रन्तिदेवको कथा हेर्नुहोस्। हजुरहरू कहाँबाट सुन्दै हुनुहुन्छ? गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। अति पावन कथाहरू आउँदैछन्। यो नवम स्कन्ध कथापछि अब दशम स्कन्ध त झन् दिव्य लीला वर्णन हुन्छ। रन्तिदेवको चरित्र पनि अद्भुत छ। उनीले जे जति पाउँथे सबै अरूलाई नै दिन्थे। रन्तिदेवले आफूलाई मिलेको सबै अरूलाई नै दिन्थे। उनको जीवन ध्येय थियो आफूलाई जति दुःख परे पनि अरूलाई सुख तुल्याउनु। रन्तिदेवको के थियो त उद्देश्य भन्दा आफूलाई जति दुःख परे पनि म अरूलाई सुख दिन्छु। रन्तिदेवको यो विचार थियो, उद्देश्य थियो। रन्तिदेव एकपटक आफ्नो प्राण नै सङ्कटमा राखेर आफ्नो भोजन पानी आदि सबै कुरा अरूलाई दिए। आफ्नो प्राण नै बाजी राखेर आफ्नो हातमा आएको भोजन पानी सबै अरूलाई दिए। न कामोयं भोगमीश्वरात् परामष्टर्धिर्युक्ता म पुनर्भवं वा आर्ति प्रपद्ये खिल देह भाजा मन्तस्थितो येन भवन्त्य दुःखा। यो चाहिँ भागवतको श्लोक। म ईश्वरसँग आठवटै सिद्धिहरूले युक्त उत्तम गतिको इच्छा गर्दिनँ भन्नुभयो रन्तिदेवले। मलाई मोक्षको पनि इच्छा छैन। भगवानको यो याद गर्नुहोला, भगवानका परम भक्तले आफ्नो मोक्षको पनि चाहना गर्दैन, मुक्ति पनि चाहँदैन। हेर्नुहोस्, भगवानका भक्तहरूले मेरो इच्छा त सबै प्राणीका हृदयमा म बस्न पाऊँ, ती सबैको दुःख मैले नै खप्न सकूँ। हेर्नुहोस् रन्तिदेवको विचार, जसले गर्दा उनलाई दुःख भोग्न नपरोस्।
भन्ने मात्रै हो रन्तिदेवलाई। मैले आफूले दुःख कष्ट सहेर भए पनि अरूलाई सुख दिउँ, मेरो त बस यही इच्छा छ, सबै प्राणी दुःखमुक्त हुन्। रन्तिदेवको विचारै यही छ, तिनको दुःख म नै सहन गरौँ, तिनको दुःख म नै सहन गरौँ। अन्तमा यदुराजको वंशको वर्णन छ। हेर्नुहोस्, यदुवंशको वर्णन छ। यदुराजको वंश दिव्य छ। अब भगवान कृष्णको वंशको वर्णन आइराखेको छ। यसै वंशमा श्रीकृष्णले जन्म लिएका थिए। यदुवंशमा नै भगवान कृष्णले जन्म लिएका थिए। राजन सावधान हो, सावधान हो, यस वंशको कथा जसले सुन्ला उसको वंशको वृद्धि हुनेछ, उत्तर उत्तर प्रगति हुनेछ। यो हरिवंशको कथा हो। यदुवंशको कथा भनेको हरिवंशको कथा हो। आहुकका दुई पुत्र भए, देवक र उग्रसेन। ल हेर्नुहोस्, देवकले आफ्ना 7 कन्याको विवाह वसुदेवसँग गरिदिए। देवकले आफ्ना 7वटी कन्याको विवाह चाहिँ वसुदेवसँग गरिदिए। वसुदेव देवकीबाट 6 बालक उत्पन्न भए। जस्तो वसुदेव र देवकीबाट 6वटा बालक उत्पन्न भए। रोहिणीबाट सातौं सन्तान भए। रोहिणीबाट सातौं सन्तान भए। बलराम आठौं सन्तानका रूपमा जन्म लिएर, बलराम र आठौं सन्तानका रूपमा जन्म लिएर भगवान श्रीकृष्णले परमात्मा पृथ्वीमा आउँदा भार त धेरै उठाउनु पर्छ, भगवानले भार उठाउनु धेरै पर्छ, तर उनले धर्मको थापना गर्न र अधर्मको नाश गर्न अवतार लिन्छन्। भगवानले के गर्छन्? धर्मको थापना र अधर्मको नाश गर्नको लागि अवतार लिन्छन्। भगवान श्रीकृष्ण 14 वर्ष मथुरामा बसे। भगवान श्रीकृष्ण 14 वर्ष त मथुरामा बसे र द्वारिकामा वास गरे। उनी द्वारकानाथ भए। उनी के भए? द्वारकानाथ भए। पृथ्वीबाट अधर्मको भाव दूर गर्नका निम्ति उनले पाण्डव र कौरवको युद्धको आयोजना गरे। पृथ्वीको भार नाश गर्नको लागि कौरव पाण्डव युद्धको आयोजना गरे भगवान कृष्णले। यस प्रकार नवम स्कन्धको समाप्तिमा संक्षिप्त कृष्ण कथा भनियो। अब आउँछ दशम स्कन्ध। हेर्नुहोस्, आज कति पावन कथा छ हेर्नुहोस् त। मैले हजुरहरूलाई बार बार भनिरहेको छु, मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भइराखेको छ, पछि भिडियो पनि अपलोड गर्नेछु। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अति दिव्य पावन कथा आजबाट दशम स्कन्ध कथा सुरु हो। हजुर सुन्न नभुल्नुहोला। जहाँ जहाँबाट हेर्नुहुन्छ ठेगाना पनि लेख्नुहोला। हरे कृष्ण, जय श्री राधे जे लेख्दा पनि हुन्छ, जय श्री राम। कमेन्ट बक्समा भगवानको नाम लेख्न पनि नभुल्नुहोला। अब दशम स्कन्ध कथा आरम्भ भइरहेछ। भागवतको फल हो दशम स्कन्ध। हेर्नुहोस्, भागवतको फल हो दशम स्कन्ध कथा। दशम स्कन्धमा शुकदेव मानव आनन्दबाट फक्रिएका छन्। यो कथा कसले बताएको त? शुकदेवले महाराज परीक्षितलाई। यो शुकदेवका इष्टदेवको कथा हो भागवत कथा। दशम स्कन्ध कृष्ण कथा चाहिँ शुकदेव भगवानको इष्टदेवको कथा हो। भागवतमा 7 दिनमा मुक्ति दिलाउने ग्रन्थ पनि हो यो भागवत। 7 दिन हामीले लगातार सुन्यौँ भने यो मुक्ति दिलाउने ग्रन्थ पनि हो। अति पावन छ। हेर्नुहोस्, अनेक जन्मसम्म साधना गरेपछि पनि नपाइने मुक्ति, अति दुर्लभ मुक्ति राजा परीक्षितलाई 7 दिनमा पाइएको थियो। हेर्नुहोस् त, मुक्ति पाउनको लागि सजिलै पाइँदैन। अनेक प्रयत्न गर्दा पनि नपाउने दुर्लभ मुक्ति चाहिँ महाराज परीक्षितलाई 7 दिनमा यो भागवतले मुक्ति दिलाएको थियो। हेर्नुहोस्, परीक्षितको प्रश्न थियो, आसन्न मृत्यु व्यक्तिको कर्तव्य के हो? शुकदेवले यज्ञ गर भन्ने आज्ञा दिएका खण्डमा 7 दिनमा मुक्ति सम्भव थिएन। यज्ञ गर भन्या भए जीवनको अन्तिम श्वासमा पनि विकार र विचार नआउने उपाय गर्नु थियो। अन्तिम श्वाससम्म विचार र विकार नआउने उपाय गर्नु थियो। शुकदेवले सोचे, यदि राजा कृष्ण कथामा तन्मय हुन सक्छन् भने उनलाई मुक्ति मिल्न सक्छ। भगवानको कृष्णको कथामा के हुनुपर्छ? हामी तन्मय हुनुपर्छ। प्रेम भावले, श्रद्धाले हामीले कथा सुन्नुपर्छ। मुक्ति मनले पाउँछ, आत्माले होइन। हेर्नुहोस् त, आत्मा त मुक्त नै छ। आत्मा र परमात्मा एक हुन् भनेर कोही आचार्य मान्दछन्।
हेर्नुहोस् त, आत्मा र परमात्मा एक हुन् भनेर कोही आचार्य मान्दछन्, कोही आचार्य चाहिँ आत्मा र परमात्मालाई भिन्न पनि मान्दछन्, कोही कोहीले चाहिँ आत्मा र परमात्मालाई भिन्न पनि मान्दछन्। उनीहरू मान्दछन् आत्मा अंश हो, परमात्मा अंशी हो। शङ्कर स्वामीको सिद्धान्त यस प्रकार छ, जीव र ईश्वर एक नै हो। भगवान शङ्कर जो भेद देखिन्छ त्यो अज्ञानको कारणले देखिएको हो। शङ्कर सम्प्रदायमा भेद औपाधिक हो, उपाधिको कारणले गर्दा भेदको भास देखिएको छ, तत्त्व त भेद छैन। भगवान शङ्कराचार्यको सिद्धान्तमा भेदका दुई प्रकार छन्, एउटा स्वतः सिद्ध भेद र अर्को औपाधिक भेद। घोडा र गाईको भेद स्वतः सिद्ध हो, न घोडा गाई बन्न सक्छ न गाई घोडा बन्न सक्छ। हेर्नुहोस् है, यो सिद्धान्त अति टपिक्स अति महत्त्वपूर्ण प्रसङ्ग छ। औपाधिक भेद भनेको जलको वास्तविक स्वरूप भनेको शीतलता, उष्णता जलको उष्णता कारण उपाधि हो। वास्तविक रूपमा तत्त्व त आत्मा र परमात्मा, जीव र ईश्वर एकै हुन्। हेर्नुहोस्, जो भेद देखिन्छ त्यो औपाधिक हो, उपाधिले गर्दा देखिएको छ। घटाकाश र व्यापक आकाश एकै हो, तर घटको उपाधिले गर्दा भेदको आभास हुन्छ। यो अलिकति वेदान्तको सिद्धान्त आयो हुनाले बुझ्न कठिन होला। घट फुटेपछि घटाकाश र महाकाश एक हुन्छन्, तर मिल्छ के? ती एकै हुन्, वास्तविक दृष्टिबाट ती मिलेकै छन्। हेर्नुहोस्, महत्त्वपूर्ण प्रसङ्ग। व्यापक चैतन्य नै ईश्वर हो, व्यापकाधिष्ठ चैतन्य नै परमात्मा हो। हेर्नुहोस्, यहाँ भनियो शरीराधिष्ठ चैतन्य नै जीव हो। है, अविद्याको कारणले, अविद्याका आवरणले युक्त चैतन्य चाहिँ जीव हो। अविद्यारूपी आवरण हटेपछि जीव र शिव के हुन्छन्? एक हुन्छन्। अविद्यारूपी आवरण हट्नु पर्यो। उपाधिको कारण शिव र जीवको भिन्नता भासमय हुन्छ। यो वेदान्तको सिद्धान्त हो। हेर्नुहोस् त, यो वेदान्त कसरी घुसाउनु भएको छ यहाँ डुङ्ग्रीजी महाराजजीले। अति पावन प्रसङ्ग छ है। हजुरहरू गार्गी चौलागा युट्युब च्यानल, यो मेरो च्यानल हो, हजुरहरूले सब्सक्राइब गर्दै गर्दै जानुहोला। दैनिक रूपमा यो एक अध्याय एक घन्टा हजुरहरूले सत्सङ्ग सुन्न पाउनुहुनेछ। आफ्नो मोबाइलबाट घर घरमा बसी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सब्सक्राइब गर्दै जानुहोला। कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राम, जय श्री राधे जे लेख्न मन लाग्छ भगवानको नाम लेख्न नछुटाउनुहोला। ठेगाना पनि लेख्दै जानुहोला कहाँबाट हेर्दै हुनुहुन्छ। यहाँ भनिएको छ कि वेदान्तको यो सिद्धान्त हो, यो जीव अंश बन्न सक्दैन। हेर्नुहोस् है, यो जीव अंश बन्न सक्दैन। यदि अंशीबाट अंश विभक्त भयो भने अंशीको स्वरूप खण्डित हुन्छ। हो कि होइन? ल याद गर्नुहोस् त। फुलको एउटा पत्र छ, टिप्यो भने फुलको स्वरूपमा खण्डित हुन्छ। एउटा फुल छ, त्यो फुलमा एउटा मात्रै पात टिप्यो भने पनि केही न केही त खण्डित हुन्छ, घट्छ। अंशी मध्येबाट अंश अलग भयो भने अंशीको अखण्डित स्वरूप खण्डित हुन्छ। हेर्नुहोस् त कति पावन कुरा बताउनु भएको छ। अंश मध्येबाट अंश अलग भयो भने अंशीको अखण्डित स्वरूप टुट्न जानेछ। त्यसकारण शङ्कराचार्य भन्दछन् जीव अंश जस्तो छ, जस्तो छ भन्नु, पूर्णांश होइन। ईश्वर भाग लगाउन सकिने छैनन्। हेर्नुहोस्, उनी व्यापक चैतन्य छन्, व्यापक चैतन्य छन् र सर्वव्यापी छन्। ईश्वर आकाश जस्तो उनी सर्वत्र छन्। ईश्वर के आकाश जस्तो के छ त? सर्वत्र। आकाश के छ त? व्यापक छ। चराचर जगतमा व्यापक आकाश छ, त्यस्तै ईश्वर पनि व्यापक छ। वैष्णव आचार्य भन्छन् जीव र ईश्वर एउटै होइनन्। वैष्णव सम्प्रदायमा जीव ईश्वरको अंश हो। अंशीबाट अंश छुट्टिएपछि पनि अंशको नाश हुन पाउँदैन। समुद्रबाट एक दुई थोपा पानी झिक्दैमा समुद्रको नाशै हुँदैन। त समुद्रमा, ठुलो समुद्रमा दुई तीन थोपा पानी झिक्दैमा समुद्रको नाश त हुँदैन। सोही प्रकार अंश विभक्त भएमा अंशीको नाश हुन पाउँदैन। उसको स्वरूपमा पनि परिवर्तन हुँदैन। वैष्णव आचार्यको भनाइमा हामी सब मानव एक राजाका सन्तान हौँ। माया एक दासी छे जो हाम्रो लालन पालनका निम्ति नै हो। माया हामीलाई दुःख दिने होइन। माया यदि उसले सताउँछ भने राजाले उसलाई छुट्टी दिनेछन्। परमात्मासँग घनिष्ठतापूर्वक प्रेम गर्यो भने मायाको बन्धन चुडिनेछ। हेर्नुहोस् त कति दिव्य सिद्धान्त बताइरहनु भएको छ। गोकुल लीलाको त रहस्य यही नै हो। भागवतको दशम स्कन्धमा अति सूक्ष्म भएका व्यक्तिले वेदान्तको विवर्तवाद बुझ्न सक्छ। धेरै सूक्ष्म बुद्धि भएकोले मात्रै वेदान्तको विवर्तवाद बुझ्न सक्छ। उर्मी प्रधान व्यक्तिलाई वैष्णवाचार्यको सिद्धान्त मन पर्ला। जो उर्मी प्रधान छ उसलाई चाहिँ वैष्णव सिद्धान्त मन पर्ला। यी दुवै सिद्धान्त दिव्य छन्, अति पावन छन्। हेर्नुहोस्, सुखदेव सावधान गराउँछन्, चाहे जे सम्झौ या मानौ मुक्ति त मनले नै पाउने हो। जे सम्झौँ जे गरौँ मुक्ति केले पाउने त मनले नै पाउने हो। हेर्नुहोस्, आत्माले होइन, आत्मा त नित्य छ, मुक्त छ। जीवलाई ईश्वर रूप मान या अंश, तर त्यो आत्माभन्दा भिन्न छ। सुख र दुःखको अनुभव मनलाई हुन्छ, आत्मालाई होइन। सुख र दुःखको अनुभव मनलाई हुन्छ, हेर्नुहोस्, आत्मालाई होइन। तैपनि आत्मामाथि त्यसलाई आरोपित गरिन्छ। तैपनि आत्मामाथि त्यसलाई के गरिन्छ त? आरोपित गरिन्छ। हेर्नुहोस् है, परीक्षितले मुक्ति पाउन अब 7 दिन मात्र बाँकी छ। उनको मन श्रीकृष्ण सिवाय अरू कुनै वस्तुमा लागेन भने मात्रै उनले मुक्ति पाउन सम्भव छ। महाराज परीक्षितको मन भगवानदेखि बाहेक अन्त लागेन भने मात्रै मुक्ति पाउन सम्भव छ। अब त कति दिन बाँकी छ त? 7 दिन मात्र बाँकी छ। पूर्व जन्मको शरीर मरे पनि पूर्व जन्मको मन लिएर जीवात्मा यस जन्ममा आएको छ। हेर्नुहोस् त, शरीर हाम्रो पूर्व जन्मको हाम्रो नभए पनि पूर्व जन्मको मन चाहिँ छ। त्यो मनले गर्दाखेरि मनषष्ठानीन्द्रियाणि प्रकृति स्थानी कर्षति, मनलाई जसरी पनि मार्नु छ। हेर्नुहोस्, यो मनलाई त मार्नु नै छ। हेर्नुहोस् ल, कति दिव्य कथा छन्। हेर्नुहोस् त, कति दिव्य सत्सङ्ग छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्दै जानुहोला। थोरै पानीमा माछा न बाँच्न सक्छ न त मर्न। थोरै पानी हुनु, त्यहाँ माछा राख्नु, न त मर्न सक्छ न त बाँच्न सक्छ। हेर्नुहोस्, त्यस्तो स्थिति मानवको। मनले यदि सांसारिक विषयको चिन्तन छाड्छ भने ईश्वरमा लीन हुन सक्छ। ईश्वरमा लीन हुनको लागि मनले सांसारिक विषयको चिन्तनलाई छोड्नुपर्छ। कृष्ण कथाका आकर्षणले मनलाई ईश्वरमा लीन गराउन सक्छ। भगवान श्रीकृष्ण कथाको आकर्षणले नै यो मनलाई ईश्वरमा लीन गराउन सक्छ। मनलाई संसारको विषयतर्फबाट हटाएर कृष्ण लीलामा लगाइदेऊ। यो मनलाई चाहिँ सांसारिक विषयको तर्फबाट हटाएर कृष्ण लीलामा लगाइदेऊ भनेको छ। यो मन हेर्नुहोस् यस्तो छ। कृष्णको बाललीला, गोपाल लीला आदिको सम्झना गर। भगवान कृष्णले गर्नुभएको बाललीलाको, गोपाल लीलाको। मनलाई प्रतिकूल कुराबाट हटाएर अनुकूल विषयसँग जोडिदेऊ। यो मनलाई प्रतिकूल कुराबाट हटाएर अनुकूल विषयसँग जोडिदेऊ। यस कथाको मतलब पनि यही हो कि यो कथाले ज्ञान र वैराग्य बढ्छ। याद गर्नुभएको छ, यी भगवान कृष्णका कथा सुनेर ज्ञान र वैराग्य बढ्छ। यो कथा सुन्नाले मनुष्यले प्रवृत्तिबाट छुटकारा पाउँछ। हेर्नुहोस् है, प्रवृत्तिबाट के हुन्छ? छुटकारा पाउँछ। भागवतको कथा ज्ञान र वैराग्य र कृष्ण प्रेम बढाउने हो। भागवत कथाले ज्ञान, वैराग्य र कृष्ण प्रेम बढाउनेवाला छ। भागवतका कथाले श्रोतालाई कृष्ण प्रेममा पागल गराइदिन्छ। जसले तन्मय साथ, प्रेम साथ सुनिराखेको छ भने भगवान कृष्ण प्रेममा पागल गराइदिन्छ भागवत कथाले। हेर्नुहोस्, परीक्षित राजाको संसारको मोह नष्ट हुन सक्यो र मन कृष्ण लीलामा तन्मय भयो भने उनको मन निरोध हुन सक्छ। हेर्नुहोस्, संसारकोबाट मन हट्यो, संसारको मोहबाट मन नष्ट भयो र मन कृष्णमा तन्मय भयो भने उनको मन के भयो त? निरोध भयो। कृष्ण लीला, यो दशम स्कन्ध के हो त? कृष्ण लीला के हो? निरोध लीला हो। कृष्ण लीला के हो त? सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध। यो दशम स्कन्ध निरोध लीला हो। सांसारिक विषयको विस्मरण भएपछि सच्चा आनन्द प्रकट हुन्छ। है हेर्नुहोस् है, सांसारिक विषयको जब आनन्द विस्मरण हुन्छ अनि के हुन्छ? सच्चा आनन्द हामीलाई प्रकट हुन्छ। सांसारिक सम्बन्ध छुटेपछि ब्रह्म सम्बन्ध जोडिन्छ। हेर्नुहोस् त, दुइटै कुरा चाहिँ हुँदैन। सांसारिक विषयमा जोडिन नि खोज्छ, ब्रह्मलाई चिन्न पनि खोज्छ, मिल्दैन, सक्दैन। सांसारिक विषयको सम्बन्ध छुटेपछि ब्रह्म सम्बन्ध हुन्छ। सांसारिक विषयमा साँच्चैको आनन्द थियो भने यी सबलाई छोडेर निद्रा इच्छा हुने थिएन। यी सबैलाई छाडेर निद्रा लाग्ने इच्छा त हुँदैन थियो नि त। हेर्नुहोस्, कृष्ण कथा यस्तो छ, जगतलाई पनि बिर्साइदिन्छ। भगवान कृष्णको कथा यस्तो छ, जगतलाई पनि बिर्साइदिन्छ। हेर्नुहोस्, बिर्साइदिन्छ। जगतमा बस्नु पनि छ र यसलाई बिर्सनु पनि छ। हेर्नुहोस् त कस्तो छ अवस्था। यो जगतमा बस्नु पनि छ र यो जगतलाई बिर्सनु पनि छ। हेर्नुहोस् है, को कोले सुन्दै हुनुहुन्छ हजुरहरूले, एक घन्टा अब मात्र आधी घन्टा छ, म यति बुझाएर हजुरहरूलाई म बताउँछु। श्रद्धाले प्रेमले भगवान कृष्णमा तन्मय भएर सुनिराख्नुहोला। अति दिव्य पावन कथा, भगवानमा मन जोडाइदिने ग्रन्थ हो यो भागवत रहस्य। हेर्नुहोस्, जगतमा बस्नु पनि छ र बिर्सनु पनि छ। संसारलाई छोडेर कहाँ जाउँला? हामी जहाँ जान्छौँ संसार त पछि लाग्छ। जहाँ जाउँला हामी घर छोडेर देवघाट जाउँ, वृन्दावन जाउँ, काशी जाउँ, हरिद्वार जाउँ, जहाँ गए पनि संसार त पछि लाग्छ नै। हेर्नुहोस्, संसारलाई छाड्ने होइन, संसारलाई छाड्नै सकिन्न, छाड्ने होइन, यसलाई मनबाट बाहिर धपाइदिनु छ। यो संसारलाई हाम्रो मनबाट के गर्नु छ? बाहिर धपाइदिनु छ। संसारमा बसे पनि त्यसबाट भिन्न हुनु छ, अलग हुनु छ। संसारमा बस्ने, त्यसबाट अलग रहने। भागवतका कथाले भोक प्यास र सांसारिक झन्झट बिर्साइदिन्छ। भगवानका भागवतका कथाले भोक प्यास सांसारिक विषयका सम्पूर्ण झन्झट के गर्दैछ? बिर्साइदिन्छ। हेर्नुहोस्, दशम स्कन्धको आरम्भमा शुकदेवले राजाको परीक्षा लिए। हेर्नुहोस् है, महाराज परीक्षितको परीक्षा लिए। 5 दिनदेखि एउटै थलामा आसन लगाएर बसेका छौ परीक्षित, यदि केही चना चमेना केही भोक लागेको होला, केही गर्नु छ भने गर न त, केही खाऊ भनेर शुकदेवले परीक्षितलाई भन्नुभयो। परीक्षितले भने, भगवान अन्न त के, मैले जल पनि त्यागिदिइसकेँ, अब मलाई जल पनि आवश्यकता छैन भन्नुभयो। हेर्नुहोस् त, अघि भोक र प्यासको कारण सहन नसकेर मुनि शमीको गलामा मरेको सर्प लगाइदिए परीक्षितले। यो कथाले तन्मयतामा बनाइसकेपछि भोक प्यास हरायो परीक्षितको। कथामृत पान गर्न थाले। भोक र प्यासले मलाई अब बिल्कुलै सताउन सकेको छैन प्रभु। यसको कारण यही हो कि म तिम्रा मुख कमलबाट बगिरहेको हरिकथामृत पान गरिरहेको छु। हरिकथामृत मैले सुनिरहेको छु, पान गरिरहेको छु, म त्यसैले अगाएको छु। भगवानका भक्त भगवानका कथा सुनेर अगाउँछन्, हेर्नुहोस्, भगवानका लीला सुनेर अगाउँछन्, गुणानुवाद सुनेर अगाउँछन्। कथाको रसपानको कारण मलाई भोक प्यासले दुःखै दिँदैन। हेर्नुहोस् त, कथाको रसपानको कारण मलाई भोक प्यासले दुःख दिँदैन। अब कथा जो तन्मय भएर त्यो कथाको रसमा डुबिसक्यो नि, उसलाई भोक प्यास हुन्न। राजाको वचन सुनेर शुकदेवलाई बडा प्रसन्न भयो। अब यिनी योग्य छन्, यिनलाई कृष्ण कथा म मजाले सुनाउँछु। खुसी हुनुभयो भगवान शुकदेव। अब यहाँ भन्नुभयो राजा सुपात्र छन् र जिज्ञासु पनि छन्। भगवान शुकदेवले विचार गर्नुभयो कथामा यस्तै हुनुपर्छ। हेर्नुहोस्, भगवानको कथा सुन्दाखेरि हामीले मनलाई एकाग्रता गरेर आफ्नो जीवनलाई वैराग्य बनाएर भक्तिपूर्वक प्रेमपूर्वक संसार सम्पूर्ण भुलेर अनि कथा सुन्नुपर्छ। हेर्नुहोस्, कृष्ण कथाले अनायासै के गराइदिन्छ त? संसारलाई बिर्साइदिन्छ। हेर्नुहोस्, यसबाट जगत बिर्सिन्छ। कृष्ण कथाले जगतको विस्मरण गराउँछ। भगवानको कृष्ण कथाले जगतलाई नै बिर्साइदिन्छ। जगतलाई बिर्सिन सजिलो छ त? हामी संसारमा बसेका छौँ, छोरा देख्छौँ, नाति देख्छौँ, धन देख्छौँ, वल्ला घर पल्लो घर, इष्ट मित्र साथी भाइ बन्धु बान्धव कुल कुटुम्ब कति छ कति छ हाम्रो भित्र अन्तःकरणमा। यिनैले हामीलाई बाँधिराखेका छन्, यिनैले हाम्रो मन चोरिरहेछन्। हेर्नुहोस्, यिनै हाम्रा मनमा बसिरहेछन्। यिनलाई नहटाएसम्म परमात्माको वास हुँदैन। मनमा नराख्ने, सेवा गर्ने, कसैलाई सबैलाई सुखी होउन् भन्ने भावना राख्ने, तर सर्वस्व नै हाम्रा ती चाहिँ होइन। कर्तव्य गरिदिने तर मनमा चाहिँ परमात्मा राख्ने। यहाँ भनिएको छ कि कृष्ण कथाको महिमा यस्तो छ कि देहभानै बिर्साइदिन्छ। आफ्नो देह म शरीर हुँ भन्ने कुरो पनि भुल्छ। आफ्नो शरीरै बिर्सिसकेपछि मात्रै भगवान कृष्णको कथामा प्रेम लाग्छ, भक्ति लाग्छ। हेर्नुहोस्, कृष्ण कथा महिमामयी छ। भगवान कृष्णको कथा के छ त? महिमामयी छ। यस कथामा लीन मनले जगतलाई बिर्सिदिन्छ। यो कथामा लीन मनले जगतलाई बिर्सिदिन्छ। संसारको सम्पूर्ण विस्मरण परमात्माको सतत स्मरण नै मुक्ति हो। हेर्नुहोस् है, हामी मुक्ति पाउनु पाए हुन्थ्यो भन्छौँ, मुखले भन्छौँ, मनले तीव्र चाहना इच्छा नभएसम्म मुक्ति सम्भव पनि हुँदैन। हेर्नुहोस्, संसारको सम्पूर्ण विस्मरण र परमात्माको सतत स्मरण नै मुक्ति हो। कथाले तिमीलाई आफ्नो दोषको सम्झना गराउँछ। भगवानको कथाले के गराउँछ भन्दा हाम्रो दोष के छ त, केमा भुल भइराखेको छ, केमा गल्ती भइराखेको छ, त्यसको सम्झना गराउँछ कथाले। हेर्नुहोस्, कथा सुनेपछि रुन आयो भने हेर्नुहोस्, आँसु आउन सक्नु पर्यो। भगवानको कथा सुनिसकेपछि त्यो प्रेममा पग्लिएर अश्रु बग्न सक्नु पर्यो। हामी घरमा धन नास्यो, छोरो नास्यो, सन्तति नासिए, बन्धुबान्धव नासियो भने रुन्छौँ, त्यस्तोमा चिन्ता मान्छौँ। हेर्नुहोस्, भगवानबाट वियोगमा आँसु आउन सक्नुपर्छ। भगवानको कथा सुन्दा प्रेमले हाम्रो हृदय पग्लियोस्, तब भक्ति सिद्ध हुन्छ। कथाले हाम्रो मन पवित्र हुन्छ। कथाले तिमीलाई आफ्नो दोषको सम्झना गराउँछ। यदि कथा सुनेपछि हामीलाई रुन आयो भने, अश्रु आयो भने मानौँ कि हामीले कथा सुनेका छौँ। हेर्नुहोस् है, कथा सुन्दाखेरि हामीलाई रुन आउनु पर्यो, आँखाबाट अश्रु आउनु पर्यो। अम्बरीशको भक्ति कस्तो दिव्य थियो र मेरो जीवन कति क्षुद्र छ। या कथा सुन्दै जाँदाखेरि म कस्तो भक्तिमा छु, अम्बरीश राजा कस्ता थिए, गोपिनीहरू कस्ता थिए, सुदामा कस्ता थिए, प्रहलादजी कस्ता थिए, यो तुलना गर्ने, आफू कुन कोटीमा छु। हेर्नुहोस् है, अब सोचे मेरो जीवन कुकुरको जस्तै व्यर्थ भयो भन्ने आफ्नो आउनुपर्छ। हामीले के सोच्नुपर्छ, म यो धरतीमा जन्मिएर पनि मेरो भगवानको कथामा आँसु बगाउन सकिनँ, भगवानको गुणानुवाद सुन्न मलाई इच्छा लागेन, मेरो जीवन व्यर्थ कुकुरको चाहिँ बित्यो भन्ने भित्रबाट धिक्कार आउनुपर्छ। हेर्नुहोस्, हामीले आफूले आफैलाई धिक्कार्नु पर्यो पहिला कि म ठिक ठाउँमा रहेनछु भनेर। भगवानको कथाले यो देखाउँछ। कृष्ण कथाले सबैलाई आनन्द दिन्छ, किनभने यसमा सबै रसहरूको समन्वय छ। भगवान कृष्णको कथामा सबै रस, श्रृङ्गार रस, शान्त रस, करुण रस, सबै रस छन्। तर श्रृङ्गार रस भागवतमा कमैको वर्णन गरेका छैन। श्रृङ्गार रस वर्णन गर्ने अनुमति दिनुभएको छैन महात्माहरूले, मुनिहरूले। यहाँ भनिएको छ कि ज्ञानीको लागि ज्ञानी छन् कृष्ण, योगीका निम्ति योगी नै छन्। श्रीकृष्ण भोगी त छन् तर रोगी छैनन्। कृष्ण भोगी त छन् तर रोगी छैनन्, योगी नै छन्। सामान्यत भोगी रोगी भइहाल्छ, जसले भोग गर्छ ऊ रोगी भइहाल्छ। तर एकादश स्कन्धको वर्णन अनुसार श्रीकृष्ण 125 वर्षको आयु पूर्ण गरेर परमधाम जाँदा उहाँको शरीरको एउटा रौँ पनि फुलेको थिएन। हेर्नुहोस् है, भगवान श्रीकृष्ण 125 वर्षको आयु पुरा गरेर परमधाम जाँदाखेरि भगवान कृष्णको शरीरको रौँ एउटा पनि फुलेको थिएन। मनुष्यको मन कुनै न कुनै रसमा फसेको छ। हेर्नुहोस् है, यस कथामा हास्य, श्रृङ्गार, करुण, भयानक आदि सबै रस छन्, किनभने कृष्ण स्वयं नै के हुनुहुन्छ, रस रूप हुनुहुन्छ। हेर्नुहोस् है, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ। अब यति राम्रा प्रसङ्ग आउँदैछन् यो दशम स्कन्धमा, यति सुन्दर प्रसङ्ग। यो एक घन्टा चाहिँ हजुरहरू जहाँबाट सुन्दै हुनुहुन्छ कतै नजानुहोला, आनन्दले एक घन्टा यो भागवत रहस्य कथा सुन्दै जानुहोला, अति लाभ मिल्नेछ। हेर्नुहोस्, व्यासासनमा बसेको बेलामा यी सबै प्रसङ्ग भन्ने वातावरण नै हुँदैन। त्यसकारण मैले एक घन्टा हरेक दिन यो सत्सङ्गात्मक रूपमा सबैजनाले बुझ्नुहुनेछ भन्ने हिसाबले मैले यो युट्युबबाट पनि लाइभ गरिराखेकी छु। गार्गी चौलागाई युट्युब च्यानल छ मेरो, भर्खर सुरुवाती चल्दै गरेको, हजुरहरूले सुन्न पाउनुहुन्छ। सब्सक्राइब गर्दै जानुहोला। म दैनिक यो सत्सङ्गात्मक रूपमा भागवत रहस्यमा अनि अनेकौँ 18 पुराणका कथाहरू लिएर म आउनेछु सकेसम्म दैनिक रूपमा। हजुरहरूले सम्पूर्ण पुराणको भित्री रहस्य के रहेछ, पुराणले बताउन खोजेको के रहेछ भन्ने कुरा हजुरहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ, स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ हजुरहरू सबैले। किनकि मैले यही पुराणकै विषयमा मेरो नेपाल संस्कृत विश्वविद्यालयबाट मैले आचार्य गरेकी हुँ, यसैबाट र यसभित्रका गहन कुराहरू हजुरहरूलाई मेरो आफ्नो क्षमताले, आफ्नो योग्यताले भ्याएसम्म हजुरहरूलाई बुझाउने कोसिस गर्छु। हजुरहरूले बुझ्दै पनि जानुहोला। बाहिरी संसारलाई भन्दा पनि हामी भित्र अन्तर्मुख गरेर परमात्माको चिन्तन गर्ने, आफ्नो लक्ष्यलाई म किन जन्मेँ, कहाँ जानु छ, के गर्नु छ, आफ्नो उद्देश्य पक्रने, भगवानमा निरन्तर मनलाई नटुटाउने। हाम्रो जिन्दगीको भरोसा छैन, ठेगान छैन। त्यस कारणले 1 घन्टा म प्रत्येक दिन दैनिक लाइभ आइराखेको छु। हजुरहरूले सुनेर लाइभ लाभ पनि लिँदै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। किनकि हजुरहरूको सब्सक्राइब गर्दाखेरि अरूले पनि सुन्न पाउनुहुन्छ, त्यस कारणले अरू अरूलाई पनि ज्ञान हुन्छ, त्यसैले गर्दै पनि जानुहोला। किनभने यहाँ हेर्नुहोस्, भगवान् श्रीकृष्ण के हुनुहुन्छ त? रस रूप हुनुहुन्छ भनेको छ। यो मन्त्र छ एउटा, रसो वै सह, रसो वै सह, बाललीला हास्य रस हो। भगवान् श्रीकृष्णको पहिलो लीला के हो त? बाललीला। यो बाललीला चाहिँ हँसाउनुहुन्छ भगवान्ले अनेक लीला गरेर। हेर्नुहोस् कति लीला छन्, यो दशम स्कन्ध पछि पछि आउँछ। हास्य लीला हो। रासलीलामा श्रृङ्गार रस छ। हेर्नुहोस्, रासलीलामा श्रृङ्गार रस छ। चाँडो र मुष्टिक कंस आदिको हत्यामा वीर रस छ भगवान् कृष्णको। हेर्नुहोस्, यो साहित्यमा यो पनि पढ्नुपर्छ। जुन रस मन परे पनि कृष्ण कथा सबैलाई मनपर्छ। जुन रस मन परे पनि भगवान् श्रीकृष्णको कथा सबैलाई मनपर्छ। यही विशेषता छ यस कथाको। यो कथाको विशेषता यही नै छ। भगवान्ले सबैलाई दशौं रस प्रेम रसको दान गर्नुहुन्छ। हेर्नुहोस्, दशौं रस चाहिँ के हो त? 9वटा रस हुन्छन् साहित्यमा, र दशौं रस भगवान् कृष्णले चाहिँ प्रेम रसको दान गर्नुहुन्छ, श्रद्धा। यस कृष्ण कथामा सर्वश्रेष्ठ रस भनेको प्रेम रस, छताछुल्ल भरिएर, रस भनेको पोखिने चिज, तरल, छताछुल्लसँग भरिएको छ प्रेम रसले। जसले प्रेम रसको आस्वाद गरेको छ, चाखेको छ, जो भगवानको प्रेममा तल्लीन भएर त्यो प्रेम चाखिसकेको छ, उसलाई संसारको कुनै पनि कुराले छुँदैन। हेर्नुहोस्, कुनै पनि विषयले उसलाई छुँदैन। त्यसका निम्ति अरू सबै रस अरस नै छन्। मीराबाईका शब्दमा भनौँ भने त अन्य सबै रस के छन् त? तिता छन्, तिता छन्। हेर्नुहोस्, मीराबाईको प्रसङ्ग आउँछ। साकर सोरडिनो रस त्यजिनो कडबो तेली मणो घोलमा, राधा कृष्ण बिना बिजुम बोलमा। यस मीराबाईले भनेका कुराहरू। श्रीकृष्ण प्रेम सक्खर र उखुको मिठो रस हो। सक्खर, हामी साखर खान्छौँ नि, उखुको रस हेर्नुहोस् कति मिठो रस। त्यसलाई छाडेर तितो निमको रस किन पिउने? हेर्नुहोस् त, त्यति मिठो उखुको रस, सक्खरको रस छाडेर त्यो निमको रस, तितो रस किन पिउने? राधा कृष्ण बाहेक अरू के र किन बोल्नु पर्यो? हामीले बोल्नु नै छ भने राधा कृष्णदेखि बाहेक अरू किन बोल्नु पर्यो? केही जरुरत छैन, नत्र मौन रहने, भगवानको स्मरण गर्ने, कीर्तन गर्ने। यस कृष्ण रसको स्वाद पाउन सरल छैन। नरसिंह मेहता भन्दछन्, ए रसनु स्वाद शङ्कर जाँडे के जाँडे शुक्र जोगी रे, कहीँ एव जाँडे ब्रजनी रे गोपी, भणे रससह्यो भोगी रे। हेर्नुहोस् त, अर्थात् यस रसको स्वाद शङ्कर, सुखदेव, योगी र ब्रजका गोपी जस्ताले नै लिन पाउँछन् यो रसको स्वाद। जगतका सबै रस कटुताले भरिएका छन्। श्रृङ्गार रस आरम्भमा मिठो लाग्छ, तर अन्तमा त तितो नै लाग्ला। श्रृङ्गार रस, अरू कुनै रसमा मिठास छैन। अरू कुनै रसमा मिठास छैन। प्रेम रसमा न वासना छ, न विषमता छ, न स्वार्थ छ, न तत र मम छ।
गोपी भन्छन्, लाली मेरे लाल की जित देखूँ तित लाल, लाली देखन मै गई मै भी हो गई लाल। हेर्नुहोस् त, गोपिनीहरूले भन्छन्, गोपी कृष्णलाई खोज्न गए तब उनीहरूले आफ्नोपन नै गुमाए र कृष्णसँग एकरूप भए। श्रीकृष्णको समक्षमा म र मेरो भन्ने बाँकी नै रहन सक्दैन। भगवान श्रीकृष्णको नजिकमा म र मेरो भन्ने कुरो बाँकी रहँदैन। हेर्नुहोस्, मानव जीवनको विशेषता र सार्थकता हो ऊ कृष्ण प्रेममा पागल हुन्छ। प्रतिदिन भगवानसँग प्रार्थना गर, मेरो मन आफूतिर तानिदेऊ हे प्रभु। भगवानसँग के प्रार्थना गर्ने? हे भगवान, हजुरले मेरो मन आफूतिर तान्नुहोस्, आफूतिर लैजानुहोस्। हर समय भगवानले तानिदिए हुन्थ्यो हाम्रो मन। भगवानसँग मन जोडिन धेरै गाह्रो छ। हाम्रो मन अनादिकालदेखि संसार विषयमा भौतारिराखेको छ। यही त भन्ने, ममा यस्तो शक्ति छैन प्रभु तिमीलाई तान्न सकौँ, मसँग यो शक्ति छैन, त्यसकारण तिमी नै मलाई तान न प्रभु, मेरो मनलाई तान। यो गर्ने। कृष्ण प्रेममा हृदय लीन होस्, सरोवर होस्, आँखा प्रेमाश्रुले भिजोस्, अनि ब्रह्म सम्बन्ध हुनेछ। अनि मात्र ब्रह्म सम्बन्ध हुनेछ, तब मात्रै ब्रह्मरूप हुनेछ। ब्रह्म सम्बन्ध सधैँ बनाइराख। सावधान हो कि कहीँ मायाको फेरामा मन नफसोस्। सावधान हुने, कहीँ मायाको फेरामा हाम्रो यो मन नफसोस्। परीक्षितको जस्तै मायासँग विच्छेद र ब्रह्मसँग सम्बन्ध भयो भने सातै दिनमा मुक्ति प्राप्त हुन सक्छ। सातै दिनमा मुक्ति प्राप्त हुन सक्छ। ब्रह्मचिन्तन गर्दै देहत्याग हुनाले मुक्ति पाइन्छ। ब्रह्मचिन्तन गर्दै देहत्याग हुनाले मुक्ति पाइन्छ। दशम स्कन्ध त भगवान श्रीकृष्णको हृदय हो। दशम स्कन्ध भगवान श्रीकृष्णको के हो त? हृदय हो। उनी रसरूप छन् अनि जीव पनि रसरूप छ। हेर्नुहोस्, जीव पनि रसरूप छ। प्रत्येक जीवको कुनै न कुनै रसमा रुचि हुन्छ। हो न, हजुरहरूले याद गर्नुभयो होला, कुनै न कुनै कुरामा रसको रुचि हुन्छ। भिन्न रुचि भएकालाई सबैलाई यस कृष्ण कथाले आनन्द दिन्छ। अनेक रुचि भए पनि सबैलाई आनन्द दिने भनेको चाहिँ कृष्ण कथा नै हो। अति आनन्द। हेर्नुहोस्, श्रीकृष्ण पनि एक दिव्य रस नै हुनुहुन्छ। भगवान कृष्ण प्रेम र विरह दुवैमा हृदय आर्द्र बन्छ। प्रेममा पनि यो हृदय पग्लिन्छ र विरहमा पनि हृदय आर्द्र हुन्छ, पग्लिन्छ र सहानुभूति हुन्छ। कृष्ण कथाले सबै प्रकारका जीवलाई आकर्षित गर्छ। भगवान श्रीकृष्णको कथाले सबै प्रकारका जीवलाई के गर्छ? आकर्षित गर्दछ, तान्दछ। सामान्यत जीवका चार भेद छन्। हेर्नुहोस् है, जीवका कतिवटा भेद छन् त? चारवटा भेद छन्। एउटा हो पामर, अर्को हो विषयी, अर्को हो मुमुक्षु, अर्को हो मुक्त। अधर्मबाट धनको आर्जन गर्ने, हेर्नुहोस् है, पामर भनेको के रहेछ र अनीतिपूर्वक भोग गर्ने चाहिँ पामर जीव हो। अधर्मबाट धन कमाउँछ र अनीतिपूर्वक त्यसको उपभोग गर्छ भने त्यो पामर जीव हो। हामी कुन कोटीमा छौँ भन्ने कुरा हामीले आफैले मूल्याङ्कन गर्न सक्छौँ। अधर्मबाट धन कमाउँछ र अनीतिपूर्वक त्यसको उपभोग गर्छ भने त्यो पामर जीव हो। धर्मको पालना गर्दै कमाई गरेर इन्द्रिय सुखको उपभोग गर्ने चाहिँ विषयी जीव हो। धर्मपूर्वक कमाउँछ अनि इन्द्रिय सुखको उपभोग गर्ने चाहिँ विषयी जीव हो। सांसारिक बन्धनबाट मुक्ति पाउन इच्छा र प्रयत्न गर्ने चाहिँ मुमुक्षु जीव हो। हेर्नुहोस्, सांसारिक बन्धनबाट मुक्ति पाउने इच्छा पनि राख्छ र त्यो मुक्ति पाउनका लागि प्रयत्न गर्ने मुमुक्षु हो। हैन, हाम्रो लक्ष्य भनेको त मुक्ति प्राप्ति त हो। भनेपछि मुक्ति प्राप्त गर्ने प्रयत्न गर्ने, इच्छा पनि राख्ने र प्रयत्न गर्ने चाहिँ मुमुक्षु हो। कनक र कान्तारूपी मायाका बन्धनबाट मुक्त भएर, कनक भनेको सुन, कान्ता भनेको स्त्री, यी दुइटैबाट छुटेको र प्रभुमा तन्मय भएको जीव चाहिँ मुक्त जीव हो। हेर्नुहोस्, यी कति खुलाएर कति प्रष्टसँग यो भागवत रहस्यले बताएको छ। हेर्नुहोस् त, अति पावन प्रसङ्ग छ। महाप्रभु चैतन्य महाप्रभु भन्नुहुन्छ, रजस, तमस र सात्विक कुनै पनि प्रकृतिको जीव कृष्ण कथाबाट आनन्द पाउन सक्छ। यसै कारण उनले दशौं स्कन्धलाई तीन विभाग गरेका छन्।
सात्विक प्रकरण, राजसिक प्रकरण र तामसिक प्रकरण। भागवतको दशम स्कन्धलाई तीन भागमा विभाजन गरेको छ। सात्विक प्रकरण एउटा, र राजसिक प्रकरण, अर्को तामसिक प्रकरण। श्रीकृष्ण कथा सबैलाई उपयोगी र सबैलाई आनन्द दिनेछ। यसको कारण हो श्रीकृष्ण भोगी पनि छन् र महान योगी पनि छन्। हेर्नुहोस्, भगवान कृष्ण भोगी पनि छन् र महान योगी पनि छन्। यो कथा हामीले बुझ्नुपर्छ। यसैले त शुकदेव जस्ता योगीलाई पनि यो कथाबाट आनन्द मिल्छ त। भगवान श्रीकृष्ण भोगी मात्रै हुनुहुन्थ्यो भने त बताउनेवाला वक्ता शुकदेव महान योगी थिए। त भगवान कृष्णको कथाले शुकदेवलाई पनि बडा आनन्द दिइरहेछ। हेर्नुहोस्, अति पावन प्रसङ्ग। भगवान श्रीकृष्णले गृहस्थाश्रम सन्याश्रम दुवै सामान्य समन्वय जगत समक्ष राखेका छन्। भगवान श्रीकृष्णले गृहस्थ आश्रम र सन्यास आश्रम दुवैको समन्वय जगत समक्ष राखेका छन्। सन्यासी कस्तो हुनुपर्छ, गृहस्थी कस्तो हुनुपर्छ, वानप्रस्थी कस्तो हुनुपर्छ, सबै कुरालाई समन्वय गरिदिनु भएको छ भगवान कृष्णले। 16,000 रानीका स्वामी कृष्णले सन्यासीहरूका व्यास पूजामा अग्रस्थान पाउनुहुन्छ। ल हेर्नुहोस् है, 16,000 रानीका स्वामी कृष्णले सन्यासीहरूको व्यास पूजामा अग्रस्थान पाउनुहुन्छ। कृष्णको दिव्यतालाई हेर, 16,000 रानीहरूका बीचमा बसेर पनि भगवान कृष्णका रानी कतिटा? 16,000 रानीहरूका बीचमा बसेर पनि सबैसँग प्रेम गरे र पनि अनासक्त छन्। भगवान कृष्ण अनासक्त हुनुहुन्छ, कसैमा आसक्ति छैन। पति पत्नीले एक अर्कासँग प्रेम गर्दै पनि अनासक्त हुनु जरुरी छ। आसक्त हुनु हुँदैन, अनासक्त हुनु छ। त्यसैले सबै कृष्ण सबै रानीसँग प्रेम गरे पनि कुनैसँग पनि आसक्ति हुनुहुन्न। भगवान कृष्ण कुनैमा पनि आसक्त छैन। हिजो आज मानिसले प्रेम शब्दलाई के गरिदिएका छन् त? कलङ्कित। हेर्नुहोस्, कुनै स्त्री पुरुष, कुनै युवा युवतीसँग भएको जुन मोहलाई नै प्रेम भनेर भनिदिनु भएको छ, त्यो मोह हो, त्यो एक प्रकारको आकर्षक त्यो मोह हो, त्यो प्रेम होइन। हेर्नुहोस्, जहाँ विकार र वासना छ त्यो प्रेम होइन। हेर्नुहोस् है, जहाँ विकार छ र वासना छ भने त्यो प्रेम होइन, त्यो के हो त? मोह हो। हामी प्रेममा पऱ्यौँ भन्छौँ नि, प्रेम होइन, त्यो के हो? मोह हो। विकार पनि छ र वासना पनि छ भने त्यो मोह हो, त्यो प्रेम हुँदैन। प्रेम केवल भगवानसँग मात्रै हुन्छ, कुनै जीवसँग प्रेम हुँदैन। शुकदेवले श्रीकृष्णको वैकुण्ठ गमनको वर्णन गरेका छन्। वैकुण्ठ गमनको वर्णन गरेका छन्। त्यस समय भगवानका मुखमा दिव्य कान्ति थियो। हेर्नुहोस्, युवकहरूलाई लाज मर्नुहुन्छ। 125 वर्षको उमेर भए पनि न कपालै फुल्यो न त उनको दाँत नै झर्यो। यस्तो थियो उनको दिव्य स्वरूप भगवान कृष्णको। यसै कारणले उनी योगीहरूका प्रिय छन्। भगवान कृष्ण के छन् त? योगीहरूका प्रिय छन्। सच्चा महायोगीको लक्षण हो ऊ कहिल्यै बिरामी पर्दैन। योगी, सच्चा योगी चाहिँ कहिले बिरामी पर्दैन। हेर्नुहोस्, जुन योगीलाई बिमारले समात्यो उसको योगमा कहीँ न कहीँ क्षति भएको छ। जो योगीलाई बिमारले समात्यो उसको योगमा कहीँ न कहीँ क्षति भएको छ भनी ठान्नु। श्रीकृष्ण योगी र भोगी दुवैलाई प्रिय छन्। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग आयो त। भगवान श्रीकृष्ण योगी र भोगी दुवैलाई प्रिय छन्। श्रीकृष्ण लीलामा सबै प्रकारको रस देखिन्छ। भगवान श्रीकृष्णको लीलामा सबै प्रकारको रस देखिन्छ। साधारणतः साहित्यमा, संस्कृत साहित्यमा 9 रस हुन्छन्। पछि म हजुरहरूलाई यो संस्कृत साहित्यको विषयमा पनि भिडियोहरू लिएर म लाइभ आउनेछु, किनकि मेरो विषय संस्कृत साहित्य पनि हो, त्यसमा पनि आचार्य गरेकी हुँ। यो रस के हो, अलङ्कार के हो, छन्द के हो, सम्पूर्ण कुरा साहित्य दर्पण, काव्य प्रकाश, ध्वन्यालोक। पछि म बिस्तारै यी सबै ग्रन्थहरू हजुरहरूलाई म जानकारी गराउँदै पनि जानेछु। अहिले म केवल भगवानको कथालाई लिएर हजुरहरूसँग जोडिएकी छु। हेर्नुहोस्, यो संस्कृत साहित्यमा यी रसहरूको विषयमा धेरै प्रकारले वर्णन गरेका छन्। वक्रोक्ति जीवनम भन्ने ग्रन्थ छ, त्यहाँ छ। सबै प्रसङ्ग म पछि दिनानुदिन दैनिक 1 घन्टा हजुरहरूलाई म बुझाउने प्रयास गर्छु। हास्य, वीर, करुण, विभत्स, रौद्र, यी चाहिँ नौरस। कृष्णको हास्य विनोद पनि अद्वितीय छ। भगवान श्रीकृष्णको हास्य विनोद छ, आनन्द छ, अद्वितीय छ। श्रीकृष्णका वीर रसको महाभारतमा अनेक थानमा वर्णन छ। हेर्नुहोस् है, वीर रस, भगवान श्रीकृष्णले वीर रस चाहिँ महाभारतमा अनेक धेरै ठाउँमा प्रकट गर्नुभएको छ। श्रीकृष्ण प्रेम स्वरूप हुनाको कारण परिपूर्ण माधुर्य रसबाट भरिएको छ। यसकारण कुनै पनि रसको पुष्टि पुष्ट भएर अलौकिक प्रेम रसको प्राप्ति गराउँछ। जताबाट जे जे गरे पनि भगवान श्रीकृष्णका लीलामा प्राय गरेर प्रेम रस नै बढी देखिन्छ। प्रेम रसको नै बढी महत्त्व दर्शाइएको छ। अलौकिक आसक्ति बिस्तारै नष्ट हुन्छ र अलौकिक श्रीकृष्णको आसक्ति रूपी भक्ति प्राप्त गरेर नै जीवन सफल हुन्छ। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग छ, हेर्नुहोस् त। महापुरुष श्रीकृष्णको लीलालाई निरोध लीला भन्छन्। महापुरुष आप्तपुरुषहरू श्रीकृष्णको लीलालाई निरोध लीला भन्दछन्। मनको निरोध भएपछि मुक्ति सजिलो हुन्छ। हाम्रो मनको निरोध भइसकेपछि के हुन्छ? मुक्ति सजिलो हुन्छ। मनको निरोध ईश्वरमा नै हुन सक्छ, अन्य कुनै वस्तुमा हुँदैन। हेर्नुहोस्, मनको निरोध, मन गएर विलिन हुने ठाउँ भनेको ईश्वरमा नै हो। अन्त मन टाँसिएपछि हामीलाई दुःखै हो, केही न केही दुःख आइलाइहाल्छ। जब यो मन भगवानमा टाँसिन्छ अनि शान्ति मिल्छ। हेर्नुहोस्, किनभने संसार जड हो, मन होइन। संसार के छ? जड छ, मन होइन। दुध र मिश्री जस्तै सजातीय एकअर्कामा मिसिन सक्छ। दुधमा मिश्री राख्यो भने त्यही मिसिन्छ, हेर्नुहोस्, मिश्री हराउँछ। पत्थर एकरूप हुन सक्दैन, दुधमा पत्थर राख्यो भने एकरूपता हुन सक्दैन। कति बुझिने गरी बताएको छ, हेर्नुहोस् त। यसै प्रकार मन संसारका जड पदार्थसँग एकरूप हुन सक्दैन। यो मन संसारका जड पदार्थहरूसँग एकरूप हुन सक्दैन। मन न त पूर्ण चेतन छ, न त पूर्ण जड छ। यो मन हेर्नुहोस्, न त पूर्ण चेतन छ, न त पूर्ण जड छ। यो त अर्ध चेतन छ र अर्ध जड छ। हाम्रो मन कस्तो छ भन्ने विषयमा हेर्नुहोस् है, बुझ्न चाहनेले यो मन अर्ध चेतन पनि छ र अर्ध जड छ। हेर्नुहोस् है, यो हाम्रो मन कस्तो छ त। परीक्षित राजाका मनलाई सांसारिक विषयबाट अनायास हटाएर श्रीकृष्णसँग एकरूप गरी उनलाई मुक्ति गराउनका निम्ति यो दशम स्कन्ध कथा हो। किन हो त दशम स्कन्ध कथा? अनायास नै परीक्षितको मनलाई संसारबाट हटाएर भगवानमा जोडिदिनु यो दशम स्कन्धको मुख्य लक्ष्य हो। दशम स्कन्ध भगवान कृष्णको हृदय हो, हृदय हो भगवान कृष्णको। यसमा श्रीकृष्णको लीला वर्णित छ। यसमा के छ त? श्रीकृष्णको लीला वर्णित छ, जसले अनेकौंलाई प्रेममा पागल गराइदिन्छ। हेर्नुहोस् है, जसले अनेकौंलाई प्रेममा पागल बनाइदिन्छ। सनातन स्वामी कुनै बेला कुनै राजाका महामन्त्री थिए। दशम स्कन्धको कथा सुनेर उनी साधु भए। हेर्नुहोस्, यो भागवत रहस्य नि हजुरहरूले जीवनमा 3-4 पटक जति चाहिँ आवृत्ति गर्नुभयो, दोहोऱ्याएर पनि पढ्नुभयो, सुन्नुभयो भने हाम्रो जीवनलाई बाटो नै बदलिदिन्छ। भगवानको मार्गमा लाग्ने यो भागवत कस्तो रहेछ, यति श्रद्धा गराइदिने ग्रन्थ छ यो। हेर्नुहोस्, यति रसमय छ, यति ज्ञानमय छ, यति वैराग्यमय छ, सम्पूर्ण कुराले परिपूर्ण भएको महान ग्रन्थ छ यो। हेर्नुहोस्, पाइन्छ यो रत्नपुस्तक भण्डारमा, पशुपति सुमार्गीमा। हजुरहरूले किनेर बरु अरू पैसामा खर्च कम गरेर भए पनि यो धेरै महँगो पनि पर्दैन, ल्याएर घरमा राखेर दैनिक आफ्नो परिवारलाई राखेर वरिपरि राखेर 1 घन्टा पढ्ने गर्नुभयो भने महान ठुलो, त्योभन्दा ठुलो पुरुषार्थ केही पनि हुँदैन। हेर्नुहोस्, जहाँ हुनुहुन्छ, विदेशबाट हेर्नुभएको छ, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जहाँबाट हेर्नुभएको छ, 1 घन्टा समय निकालेर बरु नेपालबाटै भए पनि यो ग्रन्थ लिएर जाने, विदेशमा बसे पनि पढ्नुहोला, बुझ्नुहोला। जहाँ बसे पनि हामीले आफ्नो मुक्ति प्राप्त गर्नु छ। यो जीवन, मानव जीवन हाम्रो अब फेरि पनि पाइँदैन। दुर्लभ छोरालाई नबिगारौँ भन्ने लक्ष्यले मैले यो भागवत रहस्यको प्रचार गर्न लागिरहेको छु। हेर्नुहोस्, अति पावन छ, अति पावन। मलाई चाहिँ मनै परिवर्तन गराएको चाहिँ यही ग्रन्थले हो। बच्चादेखि नै, सानैदेखि पढ्थेँ। यो त अहिले मैले लगभग धेरैचोटि पढिसकेँ होला। यो ग्रन्थ अति दिव्य, अति पावन छ। हेर्नुहोस्, नेपालीमा छ, सरल तरिकाले बताएको छ। बुझिँदै थोरै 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 गरेर पढ्दै जाने, स्वाध्याय गर्दै जाने, घरमा समय खेर नहालिकन पारिवारिक सबैजना जमघट भएको बेलामा राखेर पढ्ने एक अध्याय। हेर्नुहोस्, यसरी यहाँ बताएको छ। यहाँ दशम स्कन्ध कथा सुनेर उनी साधु भए। उनी योगी थिए र भोगी पनि थिए। यस कथाले राजालाई पनि आकर्षित गर्छ र योगीलाई पनि आकर्षित गर्छ। यसको कारण हुन् श्रीकृष्ण। चित्त चैन नहीं चित्त चोर चुराय हे। श्रीकृष्ण चित्तका शान्ति त के, स्वयं चित्तलाई पनि चोरिदिन्छन्। भगवान श्रीकृष्ण के गर्नुहुन्छ त? चित्तलाई नै चोरिदिने। उनको रूप बडा अद्भुत छ भगवान कृष्णको। हेर्नुहोस्, भगवान कृष्णको छवि, उनको लगन, उन प्रेमको कसी यस्तो छ, एकपटक हृदयमा भित्रिएपछि निस्कने नामै लिँदैन भगवान श्रीकृष्णको छवि। राजा परीक्षितले भने, तिमीले सूर्यवंश र चन्द्रवंशको कथा सुनायौ, चन्द्रवंशी कृष्णको कथा संक्षेपमै भन्यौ। शुकदेवलाई भन्नुभयो, कृष्ण कथा योगी र भोगी दुवैलाई आनन्द दिन्छ। कृष्णको कथामा पागल भएका छन्। शुकदेव महायोगी हुन्। अत्यन्त ध्यानको कारण लागेको लुगाको ख्यालै छैन। शुकदेव अत्यन्त ध्यानको कारणले गर्दा मैले के लगाएको छु भन्ने कुरा पनि ध्यान छैन शुकदेवलाई। हेर्नुहोस्, उनी कृष्ण कथामा पागल भएका छन् शुकदेव स्वामी। परीक्षित फेरि भन्छन्, तिमीले त्यसो त सर्वस्व त्यागेका छौ, तर पनि कृष्ण कथा त्याग्न सकेनौ। परीक्षितले सोध्नुभयो, तिमीले आफ्नो पितालाई पनि भनिदेऊ कि न तिमी उनका पुत्र हौ न उनी तिम्रा पिता हुन्। हेर्नुहोस्, तिम्रा निम्ति पनि यो कथा आनन्ददायी छ, अति दिव्य छ। शुकदेव जस्ता वितरागी साधु पुरुषले पनि कृष्ण कथाको मोह छाड्न सकेन। हेर्नुहोस् त कस्तो छ, शुकदेव जस्ता वितरागी साधु सन्यासीलाई पनि कृष्ण कथाले छोड्न सकेन। महापुरुषलाई लाग्दछ तप गरुन्जेल ठिक छ, तर आसनबाट उठेपछि कहिलेकाहीँ मन भाग्छ भन्ने ख्यालसम्म हुँदैन। मनलाई निर्विषय बनाऊ, त्यसकारण कृष्ण लीलामा उनी राख। यो मनलाई कृष्ण लीलामा उनी राख। चिन्तन गर्नु छ भने कृष्ण लीलाकै चिन्तन गर, चिन्तन गर्नु छ भने कृष्ण लीलाकै चिन्तन गर। मनलाई निर्विषय बनाऊ भन्ने आदेश वेदान्तले पनि दिन्छ। वेदान्तले पनि यही दिन्छ। यो बडा कठिन काम छ। हेर्नुहोस्, यसैले वैष्णव भन्दछन्, मनलाई प्रतिकूल विषयबाट हटाएर अनुकूल विषयमा जोडिदेऊ। यो मनलाई प्रतिकूल विषयबाट हटाएर अनुकूल विषयमा जोडिदेऊ। वेदान्तीहरू भन्छन् आत्मालाई बन्धन नै छैन, आत्मालाई बन्धन नै छैन र मुक्तिको प्रश्न कसरी उठ्छ? हेर्नुहोस् त, आत्मा आफूरूप हो भने आत्मा त मुक्त नै छ, त बन्धन हुने त मनलाई हो। त्यसैले मुक्ति गराउने भनेको मनलाई हो, आत्मालाई होइन। वैष्णवहरूले भगवानको सेवामा आनन्द पाउँछन्, मुक्तिको इच्छा नै उनीहरू गर्दैनन्। हेर्नुहोस्, वैष्णव भगवानका वैष्णवहरू चाहिँ योगी आँखा चिम्लेर समाधिमा बस्दासम्म मन थिर हुन्छ, तर योगबाट जागृत भएर आँखा खुल्न साथ मन चञ्चल भएर सांसारिक विषयमा भुलिहाल्छ। हठले मनलाई बसमा ल्याएको छ भने फेरि पनि मन भाग्न सक्छ, मन विषयमा फस्न सक्छ। आँखा चिम्लेर 60,000 वर्ष तपश्चर्या गरेका ऋषि विश्वामित्रको त आँखा खुल्न साथ मेनकामा मन भुल्यो। हेर्नुहोस्, ए हरे, खुला आँखा कान पनि समाधिमा लागे मात्रै साँचो समाधि हुन्छ। आँखा हेर्दा हेर्दै पनि समाधिमा लाग्न सक्नु पर्यो, समाधि हुन सक्नु पर्यो। साधु हो सहज समाधि सजिलो छ। समाधि दुई प्रकारका छन्, जड र चेतन। हेर्नुहोस्, जड समाधिमा योगी मनलाई बलपूर्वक बसमा राख्न खोज्छन्। मनमा यस्तो बलात्कार गर्नु कुनै पनि राम्रो कुरा होइन, बलपूर्वक मनलाई खिच्न खोज्ने। यस्तो योगी कहिलेकाहीँ रोगी बन्न सक्छ। त्यसकारण हठयोगको निन्दा गरिएको छ शास्त्रमा। हठयोगीलाई भक्तिको सहारा भएन भने उसको योग निरर्थक हुन्छ। मनमाथि बलात्कार गर्नुभन्दा त्यसलाई प्रेमसँग सम्झाइ बुझाइ बसमा गर्नु असल हो। मन सज्जन छ, मनको कुनै सत्ता छैन। मन आत्माको आज्ञामा छ। आत्माको आदेश अनुसार मनले काम गर्नुपर्छ। हेर्नुहोस्, मनलाई शास्त्रमा नपुंसक भनेको छ।
आत्माको सत्ता र आज्ञा अनुसार नै मन दौडन सक्छ। योगी मनलाई बलपूर्वक ब्रह्मरन्ध्रमा स्थापित गर्छन्। त्यस समय उनको शरीर जड हुन जान्छ। जड समाधिमा शरीरको भान रहन पाउँदैन। हेर्नुहोस्, कति दिव्य प्रसङ्ग, कति पावन प्रसङ्ग। कथामा त छोइएकै छैन, दशम स्कन्ध कथा सुरुवातै भएको छैन। अलिकति यो सुरुमा चाहिँ यसको भूमिका प्रसङ्ग वर्णन गर्दै आजको स्वाध्याय सत्सङ्ग प्रवचनलाई मैले यहीँ विश्राम गरेँ। भोलि पनि म यही समयमा लाइभ आउँछु। हजुरहरू भोलि माघे सङ्क्रान्ति पर्वको सबैलाई शुभकामना। सबैले आफ्नो घर जहाँ जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, जे कर्म गर्दै हुनुहुन्छ, भक्तिमय बनाउनुहोला। सबैको जीवन भक्तिमय भगवानको स्मरण गर्दै बितोस्। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। हरे कृष्ण। ओम नमः शिवाय।